दर्शकवृन्द नमस्कार। कार्यक्रम अन्तर्ध्वनिको आजको यो श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, यो कार्यक्रम यहाँहरूले हरेक हप्ता यसै समयमा हेर्न सक्नुहुन्छ। यस कार्यक्रममा हामी कला तथा साहित्यका विविध पक्षको विषयमा चर्चा गर्छौँ। यसै सन्दर्भमा संवाद गर्नको निम्ति आज हामीसँग हुनुहुन्छ साहित्यकार केशवराज ज्ञवाली। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत।
धन्यवाद।
केमा व्यस्त हुनुहुन्छ आज?
मेरो नयाँ पुस्तक उपन्यास अज्ञात भर्खरै बजारमा आएको छ, भर्खरै सार्वजनिक भएको छ। त्यसैको वरिपरि केही कार्यक्रमहरू भइरहेका छन्, त्यसमै व्यस्त छु।
अज्ञात हैन, नाम नै अनौठो छ कि अज्ञात, नामै अज्ञात।
हजुर। अज्ञात शब्दले थाहा नभएको भन्ने पनि बुझाउँछ। यसमा नेपाली इतिहासका धेरैजसो चर्चामा नआउने, नसुनिने पात्रहरूको प्राधान्यता छ यसमा। आम मान्छेहरूको कथा, गाथा, व्यथा जुन सामान्यतया सुनिँदैन, चर्चामा आउँदैन। विक्रम सम्वत 1843देखि 1871सम्मको परिवेशमा तिनै मान्छेहरूको कथा लेखिएको कारणले यसको शीर्षक अज्ञात रहन गएको
हुन त जुनसुकै युद्धमा होस्, कोही एउटा हिरो हुन्छ होइन, हिरो बन्नको लागि त्यो पछाडि कतिले त्याग गरेका हुन्छन् होइन, तिनीहरूको कथा कहिल्यै आएको हुँदैन।
हो। हो हो हो। तपाईँले अहिले जे भन्नुभयो यो किताबको विचार पनि त्यही हो। जसलाई हामीले नायक भन्ठान्छौँ, हिरो, ती मान्छेहरू नायकत्वमा पुग्दासम्म अथवा उनीहरूले नेतृत्व गरेका काममा पछाडिबाट सघाउनेहरू के कति थिए, उनीहरूले कस्तो दुःख गरे र त्यसमा गरिरहेको काममा उनीहरूको भागीदारी कस्तो थियो, कत्रो सङ्ख्यामा मान्छेहरू हिँडे।
हजुर,
जस्तो यो नेपाल सबैभन्दा ठुलो भएको बेलाको प्रसङ्ग हो, जति बेला नेपाल चाहिँ पश्चिममा गढवाल र पूर्वमा टिस्टासम्म थियो। भीमसेन थापालाई कोट गरेर कुनै एउटा प्रसङ्गमा के भनिएको छ भने त्यति बेला 52 लाख रैतीहरू थिए भनेर भनिन्छ। भने ती हामीले 52 लाख मध्ये 52जना चिन्छौँ होला, तर ती बाँकी मान्छेहरूले पनि उनीहरूको भागीदारी अत्यन्तै ठुलो हुन्छ।
हो नि।
समाजमा आम मान्छेहरूले नै समाज चलाइरहेका हुन्छन्। नेतृत्वमा बस्ने मान्छेले भन्दा उनीहरूको कन्ट्रिब्युसन, योगदान कतिपय अर्थमा निकै धेरै हुन्छ। तर त्यसलाई सामान्यतया इतिहासको पानाहरूमा दर्ज गरिँदैन। त्यो इतिहासमा लेखिने नामहरूमा ती मान्छेहरूको नाम आउँदैन। तिनै नाम नआएका मान्छेहरूको कथा हो यो।
इतिहासमै नाम छैन होइन उहाँहरूको।
हो
यो खोज्नको लागि कतिको गाह्रो भयो? चुनौती त ठुलै मोल्नु पर्यो होला, किनभने हरेक ठाउँमा केही मान्छेको मात्रै लेखिएको हुन्छ कि होइन, सबैको समेटिएको हुँदैन।
हो हो हो
ती नसमेटिएका पात्रको त्यो पनि अहिलेको होइन, इतिहास धेरै अगाडिको।
हो। कस्तो हुन्छ भने अब कतिपय अनुसन्धानका डकुमेन्टहरू छन्।
हजुर।
तपाईँले सिङ्गो 50 पृष्ठको डकुमेन्ट पढ्नुभयो भने, दस्तावेज पढ्नुभयो भने त्यसमा 3-4 लाइन आउँछ मान्छे, यिनीहरूले यस्तो डोको बोके अथवा यस्तो कपडा लगाउँथे अथवा खानेकुराहरू के हुन्थ्यो होला त्यति बेला, बोलीचाली के थियो, अरू कुराहरू के हुन्थ्यो। त्यसैले धेरै धेरैवटा स्रोतहरूसम्म पुग्नुपर्ने हुन्थ्यो। उपन्यासमा एउटा पात्रको सिर्जना गरिसकेपछि अङ्ग्रेजीमा एउटा शब्द छ, वर्ल्ड बिल्डिङ भन्छन्। त्यो मान्छेको वरिपरि पुरै संसार चाहिँ बनाउनु पर्यो लेख्ने मान्छेले, र त्यो प्रमुख पात्रको व्यक्तित्व पनि बनाउनु पर्यो। कस्तो देखिन्थ्यो होला, उसलाई कति बेला रिस उठ्छ होला, ऊ कति बेला दुखी हुन्छ होला, उसका सुख दुःखहरू के हुन्, ती सबै बनाउँदै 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 जानु पर्यो। त्यो बनाउने क्रममा तपाईँले फेरि सन्दर्भ सामग्री भनेको त यथार्थमा तथ्यगत आधारमै तयार भएको छ यसमा। भनेपछि यो लेख्न चाहिँ करिब करिब 4 वर्ष लागेको हो। पहिलो शब्द लेखेदेखि पाठकहरूको हातसम्म आइपुग्दाखेरि यसको अनुसन्धान आदि इत्यादिमा सायद अर्को थप 2 वर्ष भनेर झन्डै 6 वर्षदेखि यो पुस्तक मसँग छ।
6 वर्ष। त्यहाँका पात्रहरूको बारेमा खोज्दाखेरि नि त्यो बेलाको भाषा,
हजुर।
हो
होइन, त्यो बेलाको संस्कृतिहरू पनि त आयो नि।
हो।
हामीले के के कुरा चाहिँ छुट्याएका रहेछौँ जस्तो लाग्छ?
भाषाको कुरा एउटा गरौँ।
हजुर,
त्यति बेला बोलिने, त्यति बेला लेखिने भाषा सामान्यतया हामीले पढ्यौँ भने अहिले बुझिँदैन।
हो है,
नेपाली भाषा ठुलै परिवर्तनबाट गुज्रेको छ। हामीले कैयौँ कैयौँ शब्दहरू हामीले हराइसकेका छौँ। यदि ती शब्द पनि आज हामीहरूसँग हुन्थ्यो भने हाम्रो भाषा अझै समृद्ध हुँदो हो।
है,
मेरो विचारमा, मैले कोसिसै गरेर पनि यदि त्यही समयको भाषामा लेखेको हुन्थ्यो भने यो पहिला त लेख्नै सक्दैन थियो होला, मलाई त्यो आँट पनि थिएन। लेखेँ भने पनि सायद कसैले पनि बुझ्दैन थियो होला जस्तो लाग्छ मलाई चाहिँ।
बुझ्ने, हामीले बुझ्नै नसकिने भाषाहरू
जस्तो भनौँ न, उदाहरणको लागि दर्यास भन्ने एउटा शब्द छ। त्यो दर्यास भनेको के हो भनेर सोध्नुभयो धेरै मान्छेलाई थाहा हुन्न होला भन्न ठान्छु मैले।
थाहा हुन्न।
जस्तो बन्दुक हान्दा, बाण हान्दा त्यो बाण कति परसम्म पुग्छ भनेर बुझाउनलाई दर्यास भन्ने शब्द प्रयोग हुन्छ।
हजुर,
अहिले गुलेलीले कहाँसम्म हान्छ भनेर एउटै शब्दमा भन्न सकिँदैन नि त, त्यो शब्द नभएको कारणले पुरै एउटा वाक्य लेख्नुपर्ने हुन्छ। त्यति परसम्म बन्दुकको दर्यास भन्यो भने त बन्दुकले कहाँसम्म हान्छ भन्ने थाहा भयो नि त।
हो हो
त्यसरी शब्दहरूले भाषालाई समृद्ध बनाउँछन्, शब्दहरूले तपाईँको संस्कृतिलाई जोगाउँछन्। उदाहरणको लागि हामीले जमरा भन्ने शब्द गुमायौँ भने के हुन्छ?
हो नि,
त्यसले एउटा शब्द मात्रै हराउँदैन, त्यसले धेरै कुरा हराउँछ नि।
संस्कृति नै हरायो नि, जमरा भएन भने दसैँ नै भएन।
हो हो, कति धेरै कुराहरू छुट्छन्। त्यसरी छुटेका शब्दहरू धेरै छन्। त्यो एउटा भाषाको कुरा भयो। सांस्कृतिक रूपमा पनि गोर्खाले जित्दै जित्दै जाँदा कतिपय हार्नेहरू भनौँ न, जस्तो पाल्पा राज्य हार्यो, जुम्ला हार्यो, सबै त हारे त्यहाँसम्म गोर्खासँग। कति संस्कृतिहरू चेपुवामा परे होलान्, कति भाषाहरू सधैँका लागि कमजोर भए, हराएर गए होलान्, तिनीहरूको पनि त कथा छ नि। इतिहासमा धेरै पटक जित्नेहरूको गुणगान हुन्छ, तर हार्नेहरूले निकै ठुलो मूल्य चुकाएर फेरि यही राज्यमा समाहित भएर बसेको पनि त हो नि।
यो उपन्यास लेख्दाखेरि नि जस्तो इतिहास अनि कल्पना होइन, अथवा अहिलेको अवस्थामा लेख्नु पर्यो नि त होइन, यो इतिहास अनि कल्पनालाई सन्तुलनमा ल्याउन कतिको चुनौती रह्यो?
हो। मैले यो पुस्तक लेखेर प्रकाशनको प्रक्रियामा गएपछि अहिले पढिरहेको पुस्तक, फेरिदेखि दोहोऱ्याएर पढिरहेको पुस्तक लक्ष्मी निबन्ध सङ्ग्रह, लक्ष्मीप्रसाद देवकोटाको, त्यसमा एउटा कला र जीवन भन्ने निबन्ध छ। त्यसको पहिलो पङ्क्तिमा लक्ष्मीप्रसाद देवकोटाले के लेख्नुहुन्छ भने, कला भनेको सिर्जनात्मक कल्पनाद्वारा सत्यको सुन्दर प्रस्तुति हो। तपाईँसँग सिर्जनात्मकता चाहियो कल्पनामा, अनि त्यसपछि तपाईँसँग प्रस्तुतिको सौन्दर्य चाहियो र सत्य पनि सँगसँगै चाहियो। ती तिनवटा कुरा मिसिएपछि कला बन्छ भनेर उहाँले भन्नुहुन्छ। मैले मात्रै होइन, जसले पनि शब्दको कलाकारी गर्नुहुन्छ होला अथवा अरू कुनैको कलाकारी गर्नुहुन्छ होला, ती सबैले गर्न खोज्ने कोसिस भनेको त्यो तिनवटै कुराको सम्यक मिश्रण हो जस्तो लाग्छ। अब यो ऐतिहासिक उपन्यास भएको कारणले सत्यको सन्धान गर्नु, तथ्यहरू खोज्न अरू आख्यानभन्दा चाहिँ केही न केही एक तह कठिन चाहिँ पक्कै हो।
हुन त धेरै पात्रहरू हुनुहुन्छ होइन, तर मैले बहादुर शाह जस्ता पात्रहरूप्रति चाहिँ होइन, यहाँको यसमा दृष्टिकोण के के छ, कसरी प्रस्तुत गर्नुहुन्छ?
फेरि पनि कुरा के आउँछ भने कुनै एउटा व्यक्ति, कुनै एउटा पात्रलाई हामीले पुरापुरी नायक वा खलनायकको रूपमा हेऱ्यौँ भने त्यो अन्याय नै हुन्छ।
हजुर।
जसरी हामीभित्र राम्रा नराम्रा, सबल र कमसल भनौँ कमजोर चरित्रहरू हुन्छन्, बहादुर शाहमा पनि ती थिए भन्ने लाग्छ मलाई। उदाहरणको लागि बहादुर शाहले आफ्नो बाबुले गोर्खाबाट काठमाडौँ अथवा टिस्टासम्म पुर्याएको राज्यलाई उनी नायबी सुरु गरेर झन्डै अर्को 6-8 महिनापछि जब पश्चिम अभियान सुरु भयो, सुरु भएको 6 महिनाभित्रमा कुमाउँसम्म पुर्याए, झन्डै दोब्बर बनाए। त्यसरी हेऱ्यो भने उनीले त्यो व्यवस्थापकीय क्षमता देखाए जस्तो देखिन्छ। त्यति मात्रै होइन, जस्तो नेपाल र चीनसँगको लडाइँमा पैसा सकियो, खजाना खाली भयो, अनि बहादुर शाहसँग त्यति बेला आफूसँग भएको व्यक्तिगत भनौँ न, व्यक्तिगत सम्पत्ति रहेछ, धन रहेछ, 76,420 रुपियाँ
त्यतिखेर।
त्यो चाहिँ लगेर उनले दाखिला गरे। तिनै बहादुर शाह चाहिँ पछि अत्यन्तै कष्टकर स्थितिमा मृत्युवरण गर्नु पर्यो। त्यसरी हेर्दा उनले गरेका राम्रा कामहरू देखिन्छ र सँगसँगै फेरि जस्तो कि कुनै विजित गाउँका जितेको गाउँमा विद्रोहमा कोही उत्रियो भने तुरुन्तै मारिदिने, 12 वर्षभन्दा माथिका सबै केटा मान्छेहरूलाई काटिदिनु त्यो गाउँका भन्नु, त्यो पक्षहरू पनि छन्। किनभने एउटै कुरा मात्रै छैन, हामीले ती सबै कुरालाई सँगसँगै राख्यौँ भने मात्रै पूर्ण चित्र बन्छ।
हो,
मैले यो पुस्तकमा गर्न खोजेको प्रयास कसैलाई महिमा मण्डन गर्न खोजेको पनि होइन, कसैलाई खलनायक बनाउन खोजेको पनि होइन। तथ्यले तपाईँलाई जे देखाउँछन् त्यसको आधारमा आम मान्छेहरूको कथा लेख्न खोजेको हो।
त्यो बेलामा यो चित्रमा हेर्दै थाहा हुन्छ सतलज होइन, अनि 12 र 18 ठकुराई, हरिद्वार, देहरादुन, यो देहरादुन सँगै नै यो नालापानी सँगै त रहेछ।
हो हो हो
अब त्यहाँसम्म थियो होइन। अब हामीहरूले त्यतिखेर नालापानीको कथा त पढ्न पर्थ्यो हामी स्कुल पढ्दैखेरि।
हो हो
अहिलेका बालबालिका, अहिलेका नयाँ पुस्ताहरूले त बिचरा त्यो स्कुलको उसमा कति समेटिएको छैन, इतिहास पढ्नै पाउँदैनन् होइन।
हो
पहिला कस्तो थियो, के हुँदैछ र कसरी भइरहेछ होइन। पहिलाका पुस्ताले पनि त धेरै त्याग गरेर यो अवस्थासम्म आएका थिए नि।
हो।
यो नयाँ पुस्तालाई कसरी दिन सकिन्छ, कसरी उनीहरूलाई त थाहा छैन, इतिहास हटाइएको छ।
इतिहास किन महत्त्वपूर्ण छ भनेर विचार गर्नलाई हामीले आफ्नै जीवन मात्रै हेरे पनि पुग्छ। हामीले आजसम्म बाँचेको जीवन हाम्रो व्यक्तिगत इतिहास हो, तर त्यो व्यक्तिगत जीवनले हामीलाई आज जस्तो छौँ त्यस्तो बनाएको छ र हिजो र आज मिसिएर हाम्रो भोलि बन्ने हो। त्यो देशको जीवन पनि त्यही हो, समाजको जीवन पनि त्यही हो। हिजो जे जस्ता राम्रा कामहरू भए त्यसले हाम्रो समाज टिकिराखेको छ होला र हिजो जे जस्ता नराम्रा कुराहरू भए होलान् त्यसको परिणति हामीले आज पनि भोग्दैछौँ होला।
भोग्दैछौँ।
हामीले यदि फर्केर गएर हेऱ्यौँ, हामीले अहिले पनि समाजमा कैयौँ कोसिसहरू गरिरहेको हुन्छौँ, संयुक्त प्रयासहरू भइरहेको हुन्छ, शासन सुधार्ने प्रयासहरू भइरहेको हुन्छ। विगतमा त्यस्ता प्रयास हुँदा कस्ता कमजोरीहरू रहे र ती सफल भएनन्, हामीले फर्केर गएर हेरेनौँ भने हामीले सिकिरहेको हुँदैनौँ र हामीले आजलाई सुधार्न सकेनौँ भने हाम्रो भोलि झन् कठिन हुन्छ नि। त्यसैले इतिहास पढ्नै पर्ने, जान्नै पर्ने, बुझ्नै पर्ने विषय हो भन्ने मलाई लाग्छ।
मैले अर्को जुन यहाँको अर्को पुस्तक अर्को भोर, त्यसले पद्मश्री पुरस्कार पनि पायो।
हजुर, हो,
पहिलो पुस्तक नै होइन जसले पद्मश्री पुरस्कार पायो। हुन त अब यहाँका प्रकाशित नभएका अन्य साहित्य कृतिहरू त थिए होला, तर पहिलो जुन पुस्तक प्रकाशन गर्नुभयो त्यसले नै पद्मश्री पुरस्कार पायो होइन।
हजुर।
त्यो बेला कस्तो कस्तो भएको थियो, कसरी कस्तो महसुस गर्नुभएको थियो?
त्यो पुस्तक प्रकाशनको आफ्नै लामो कथा पनि छ। मैले कुनै पुरस्कार पाइन्छ होला भनेर लेखेको पनि होइन। पुस्तक प्रकाशित भयो अनि त्यसको केही महिनापछि पद्मश्री पुरस्कारको लामो सूची आयो, 15वटाको सूची आयो। त्यसमै पनि 15वटाको सूचीमा आफूले लेखेको पुस्तक पढ्दा ओहो छक्क परेँ म, अनौठो लाग्यो, हुँदो रहेछ त भन्ने भयो होइन। अनि त्यसपछि 5मा आयो, त्यसले पनि अचम्मित नै बनायो र पछि अन्तिम नतिजा आउँदा त्यो पुस्तकले पद्मश्री पुरस्कार पायो। स्वाभाविक रूपमा खुसी लाग्यो र सँगसँगै बाहिर बसेर अलिकति ओझेलमै बसेर काम गरिराखे पनि कहीँ न कहीँ त्यो काम चिनिँदो रहेछ, कसै न कसैले त्यो कामलाई हेरिरहेको हुँदो रहेछ भन्ने पनि अनुभव भयो।
जस्तै अब यहाँको बसाइ त युएस बस्नुहुन्छ होइन, बाहिर छ, तर नेपाली विषयलाई नै उठान गर्नुहुन्छ, अझ नेपालको पनि इतिहासलाई समेट्नु भएको छ होइन।
हो हो हो।
कसरी उहाँ बसेर यहाँ कसरी सम्झिनुहुन्छ?
मेरो ब्याचलर सकिँदासम्म म यहीँ बसेको हो, यही ठाउँमा हुर्केको हो। मेरो सबै परिवार, छरछिमेक, साथीभाइ यहीँबाट हुनुहुन्छ। त्यो कारणले नेपालसँगको सम्बन्ध आफ्नै घर हो, यो अमेरिका परदेश हो, झन्डै 20 वर्ष भयो।
हजुर।
अहिले पनि घर कहाँ हो भन्यो भने गुल्मी हो भन्न आउँछ, अस्टिन हो भन्न चाहिँ त्यति सजिलोसँग आउँदैन। त्यो कारणले एउटा यहीँ हुर्केको मान्छे भएको भएर यहाँको नाता भइहाल्यो। इतिहासमा रुचि चाहिँ सानै उमेरदेखि थियो। सानै उमेरदेखि नै म एकदमै सानो कक्षामा हुँदा एउटा मोटो किताब छ, आजकल बजारमा पनि छैन होला, नेपालको ऐतिहासिक रूपरेखा भन्ने बालचन्द्र शर्माले लेख्नुभएको पुस्तक छ त्यो। त्यो पुस्तक मैले पहिलोचोटि पढेको हो, सायद म 6 कक्षा 7 कक्षा थिएँ होला।
ए, त्यतिखेरै?
अनि एकदम रमाइलो लाग्थ्यो त्यो इतिहास पढ्न चाहिँ। अनि नेपालको मात्रै होइन, भारतको अथवा यो हामीहरूको विश्व इतिहासका कतिपय प्रसङ्गहरू देख्यो भने पढ्ने, भेट्यो भने पढ्ने, त्यो स्वाभाविक रुचि थियो मसँग।
पहिल्यैदेखि थियो, त्यसलाई निरन्तर अहिलेसम्म गरिरहनु भएको छ होइन।
हजुर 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 हजुर
जस्तै अब हाम्रो नेपालमै पनि होइन अहिले सबै प्राय प्राय अभिभावकले आफ्ना सन्तानलाई राम्रो स्कुलमा होइन कि उनीहरू पछि केही गर्न सकुन् भनेर प्राइभेट स्कुलमै राख्नु भएको छ।
हो हो
प्राइभेट स्कुलमा पनि अङ्ग्रेजी मात्रै बोल्ने स्कुलमा पनि स्कुल छन् धेरै नै होइन, ती स्कुलमा नेपाली बोल्नै नपाइने पनि छ होइन।
हो हो
अब अहिलेका बालबालिकाले नेपाली बोल्नलाई कतिपय शब्दहरू फुटाउनै सक्दैनन्। अझ यो गणितको त नि 1 2 3 भन्ने उसमा ल 25 26 27 भन्यो यदि भने त्यो भनेको कति हो, अब सानो सानो चाहिँ बुझ्छन् उनीहरूले, त्यो भनेको कति पो भन्दाखेरि अनि 25 26 27 25 26 27 भन्नुपर्छ होइन।
हो
त्यो अवस्था छ अहिले नि नेपालमा।
हो
यहाँ विदेशमा हुनुहुन्छ, उतै हुर्किरहेका होलान् होइन, त्यहाँनिर पनि अब धेरै नेपालीहरू हुनुहुन्छ, त्यहाँका नयाँ नयाँ पुस्ताहरू जो जन्मिँदै हुर्किँदै हुनुहुन्छ उहाँहरूलाई चाहिँ होइन नेपाली भाषा संस्कृति कसरी सिकाइराख्नु भएको छ, उहाँहरूले त्यो नेपाली भाषा बोल्न जान्नुहुन्छ हुन्न?
हो हो। तपाईँले अघि नै भन्नुभयो होइन, जस्तो यहीँ पनि नेपाली कतिपय विद्यालयहरूमा नेपाली बोल्दै नबोल्नु होइन, बोल्नै नपाइने खालको व्यवस्था छ।
हजुर,
त्यो कारणले गर्दा कतिपय बालबालिकाहरूलाई नेपाली सहजतापूर्वक बोल्न यहाँ पनि कठिन छ भने बाहिर बसेको बच्चा बच्चीहरू जो अमेरिकामै जन्मे, अमेरिकामै हुर्किरहेछन्, उनीहरूको घरदेखि बाहिर 100% गैर नेपाली भाषा प्रयोग हुन्छ। स्कुलमा उनीहरूले टिभी फोन हेर्दा प्रयोग हुने भाषा अङ्ग्रेजी हुन्छ। उनीहरूलाई नेपाली सिकाउनु यहाँभन्दा कठिन छ। तर कतिपय प्रयासहरू भइरहेका हुन्छन्, जस्तो म बसेकै सहरमा पनि समरको छुट्टीमा नेपाली क्लासहरू चलाउने अनि कमसेकम बोल्न चाहिँ सिकुन् भन्ने अभिप्रायले कोसिसहरू त भइरहेछन्। तर त्यो कोसिस चाहिँ कहिले कहिले नदीको उल्टो धारमा हिँडे जस्तो हुन्छ, किनभने वातावरण चाहिँ छैन। तर मलाई चाहिँ के लाग्छ भने जस्तो देश अथवा समाज विकास हुनको लागि विदेशी भाषा अथवा अङ्ग्रेजी नै चाहिन्छ भन्ने जरुरी छैन भन्ने लाग्छ मलाई। यदि त्यसो हुन्थ्यो भने चीन, जापान, कोरियाहरू जस्तो देशहरू पछाडि पर्नु पर्थ्यो। तिनीहरूले त राम्रै गरिरहेछन्, आफ्नै भाषामा छन्।
हो त नि, आफ्नै भाषा मात्रै हुन्छ।
बरु हामीले अङ्ग्रेजी भाषामा पढ्नुपर्ने बाध्यता सिर्जना गरेर एउटा उमेरसम्म घरमा नेपाली बोल्ने भयो, अनि तुरुन्तै अङ्ग्रेजी सिक्नु पर्यो, अनि त्यो प्रेसर भयो नि। उसले विज्ञान विषय पढ्नु छ भने विज्ञानको कन्सेप्ट पनि बुझ्नु पर्यो अनि अङ्ग्रेजी पनि भाषा पनि बुझ्नु पर्यो। बरु मातृभाषामै केही समयसम्म पढाउँदा राम्रो हुन्छ कि जस्तो लाग्छ। तर त्यो अलि ठुलो कुरा भयो एउटा सामान्य लेखकको लागि।
नयाँ पुस्ताले साहित्य अनि भाषाहरू चाहिँ पढ्न कतिको जरुरी छ?
अघि हामीले कुरा गऱ्यौँ जस्तो शब्द हराउँदा के हुन्छ, शब्दहरू कसरी हराउँछन् अनि तिनीहरूले के के लिएर जान्छन् हराउँदा भन्ने कुरा गऱ्यौँ।
हजुर
यो मेरो विचार हो, यो कतिलाई ठिक बेठिक लाग्ला। साहित्य भनेको कहिलेकाहीँ संवेदनाको इतिहास पनि हो।
हजुर,
अहिले हामीले विभिन्न परिस्थितिमा के अनुभूत गरिरहेछौँ लेखेर छोड्यौँ भने पछि 100 वर्षपछिको मान्छेहरूले फर्केर हेर्दा ओहो त्यति बेलाका मान्छेहरूले यस्तो कुरा गर्दा रहेछन् भन्ने पनि हुन्छ होला। र अर्को चाहिँ साहित्यले अरूको बारेमा पनि सोच्न सिकाउँछ। तपाईँले अरू कुनै पात्रहरूको बारेमा पढ्नुहुन्छ, उसको संवेदनाको बारेमा पढ्नुहुन्छ, सायद तपाईँलाई कहीँ त्यो पात्रप्रति माया लाग्छ, उसको दुःखमा दुःखी हुनुहुन्छ, सुखमा सुखी हुनुहुन्छ।
हामीले हाम्रो समाज बनाएर सौन्दर्यपूर्ण जीवन बाँच्दा हामीले अरूको पनि त ख्याल गर्नुपर्छ नि। त्यो कुरा साहित्यले सिकाउँछ भन्ने लाग्छ मलाई। अरूको दुःखमा दुखी हुन सिकाउँछ।
अलिकति हामी अज्ञातको कुरा गरौँ है।
हजुर
अज्ञात लेख्दाखेरि नि, यो उपन्यास लेख्दाखेरि चाहिँ त्यहाँका पात्रहरू, किनभने इतिहास हो, वास्तविकताको आधारमा लेख्नु भएको छ, पात्रहरू अनि उहाँहरूको त्यो पढ्दै जाँदाखेरि रुनु भयो कि भएन?
हजुर। लेखिराख्दा पहिलोपटकै लेखिराख्दा चाहिँ त्यस्तो हुँदैन, मलाई चाहिँ भएन है। तर कतिपय सन्दर्भमा दोहोऱ्याएर पढ्दाखेरि अथवा तपाईँले पाण्डुलिपि लेखेर सक्नुभयो, एक डेढ महिना छोड्नुभयो, फर्केर आएर पढ्दाखेरि चाहिँ त्यो पात्रले अलि बढी कतिपय ठाउँमा अलि संवेदनशील बनाएको अनुभव चाहिँ छ।
हजुर,
तर पनि फेरि त्यो लेख्नु एउटा प्राविधिक विषय पनि हो र आफू एकदमै नजिक भइसकेकोले कहिलेकाहीँ त्यो संवेदना त्यति गहिरोसँग दोस्रो तेस्रो पटक पढ्दा चाहिँ आउँदैन।
पहिलो पटक पढ्दा जति आउँदैन होइन। कथा लेख्दाखेरि लेख्दा लेख्दै अथवा उनीहरूको स्टोरी पढ्दा पढ्दै लेखेर यो छोडौँ, म यो सक्दिनँ भन्ने त्यो भयो कि भएन?
यो पुस्तक हकमा चाहिँ भएन, तर कहिलेकाहीँ कतिपय सन्दर्भहरू चाहिँ हुन्छ। यो कुनै कुरा लेख्न मन लाग्छ, सुरु गर्यो, अनि यो अथवा त्यो कारणले यो मैले लेख्न सक्दिनँ होला भनेर छोडिन्छ।
यसमा नि कतिको चुनौती मोल्न पर्यो यो अज्ञात लेख्दाखेरि?
अरू आख्यान र ऐतिहासिक आख्यानमा एउटा एक तहको चुनौती चाहिँ के हुन्छ भने, थप चुनौती के हुन्छ भने, तपाईँले पहिले नै प्रमाणित प्रकाशित तथ्यहरूमाथि खेलबाड गर्न मिल्दैन।
मिल्दैन।
त्यसैले मैले अरू अरू कतिपय सन्दर्भमा के भन्ने गरेको छु भने, ऐतिहासिक आख्यानको लेखन भनेको प्राप्त तथ्यहरूको आधारमा कुनै एउटा सत्यसम्म पुग्ने कोसिस हो, दुईवटा तथ्यहरूको बिचमा भएको खाली ठाउँ भर्ने हो। त्यति बेला चाहिँ कल्पना हुन्छ, तर पूर्णतया स्वैर कल्पना हुन सक्दैन। त्यसैले यो एक खालको अनुशासित कल्पना हो ऐतिहासिक आख्यान भनेको।
यो त इतिहास जान्नु पर्यो भने यो पढ्दाखेरि पनि धेरै कुरा यहीँबाट पनि थाहा हुन्छ नि त।
दावा चाहिँ छैन मेरो, मैले क्लेम गर्न खोजेको छैन, तर मेरो कोसिस चाहिँ के हो भने सकेसम्म मेरो बुद्धिले, मेरो बर्कतले भ्याएसम्म यसलाई यथार्थको नजिक पुर्याउँ भन्ने चाहिँ मेरो कोसिस हो।
हजुर।
त्यसैले हो, यदि तपाईँले रिसर्च नै गर्दै हुनुहुन्छ भने त तपाईँले अरू डकुमेन्टहरू पनि पढ्दा हुन्छ, तर मोटामोटी चित्र चाहिँ यसले दिन्छ। मैले त्यो प्रयासमा के पनि गरेको छु भने यो पुस्तकमा जुन सामान्यतया कम गरिन्छ उपन्यास लेखनमा, सन्दर्भ सामग्रीहरू छन्। मैले कुन कुन पुस्तकहरू प्रयोग गरेँ, कुन घटनाहरू, कुनै बहादुर शाहको बारेमा जान्न मन लाग्यो भने मैले पढेका पुस्तकहरू यिनीहरू हुन्, तपाईँहरूलाई बढी जान्न मन लाग्यो भने यो पढ्नुहोला। नेपालको तात्कालीन आर्थिक सामाजिक परिवेश जान्न मन लाग्यो भने मैले प्रयोग गरेका पुस्तकहरू यिनीहरू हुन्, सन्दर्भ सामग्रीहरू त्यहाँ गएर पढ्न सकिन्छ भन्ने खालको कुराहरू। र कतिपय अवस्थामा किताब पेजमा फुटनोटहरू पनि भेट्नुहुन्छ तपाईँले, कुनै सन्दर्भ कुन पुस्तकबाट लिएको हो भनेर। त्यसरी हेर्दा मैले सकेसम्म यसलाई यथार्थ र सत्य तथ्यको नजिक राख्ने कोसिस चाहिँ गरेको छु।
पहिला पहिला चाहिँ केही कुरा रिसर्च गर्नु पर्यो भने पुस्तक खोज्दै जानु पर्थ्यो अथवा लाइब्रेरीमै पुग्नु पर्थ्यो, एकदमै गाह्रो थियो होइन।
हो,
अहिले अब प्रविधिको यति धेरै विकास भयो, यो प्रविधिको विकासको कारणले गर्दा यहाँलाई होइन र अहिलेका नयाँ पुस्तालाई पनि रिसर्च गर्न लेख्नको लागि कतिको सहयोग पुग्छ?
सजिलो छ नि। जस्तो म अमेरिकामा बसेर मैले जर्मनीको लाइब्रेरीको डकुमेन्टहरू पढ्न सक्छु अथवा अक्सफोर्ड युनिभर्सिटीको कुराहरू पढ्न सकिन्छ। तपाईँलाई कुनै, म अमेरिकामा बसेर लेखिराखेँ, मलाई कुनै कुरामा कन्फ्युजन भयो, दोमन भयो भने मैले त्यो विषय विज्ञसँग सम्पर्क गरेर कुराकानी गर्न सक्छु। त्यो सुविधा आजभन्दा 20 वर्ष अगाडि लेख्नेहरूलाई थिएन होला।
थिएन।
त्यो एउटा गाँठो फुकाउनलाई उहाँहरूले महिनौँ प्रयत्न गर्नुपर्दो हो। अब हामी त्यो अर्थमा चाहिँ भाग्यमानी छौँ। अहिलेको समयमा गर्न चाह्यो भने निकै धेरै गर्न सकिन्छ।
अनि अहिले अर्को कुरा नि, एआई आएको छ, भनौँ जे कुरा पनि एकैछिनमा के सोधिसक्दा तत्कालको तत्काल रिजल्ट दिन्छ। जस्तै एउटा कविता लेख्दैन त भनेर भन्यो भने एकैछिनमा एउटा कविता तयार गरेर पठाइदिन्छ। ल मलाई यो विषयमा एउटा कथा लेख्थ्यो, एउटा कथै तयार हुन्छ, भिडियोसहित पनि तयार गरेर पठाउँछ।
हो हो।
यसले चाहिँ जुन साहित्यकारहरूबाट निस्किने त्यो साहित्य छ नि, त्यसलाई कति प्रभाव पार्छ?
तपाईँले अघि अनुसन्धानको कुरा गर्नुभयो, अनुसन्धानमा सहयोग अवश्य पनि पुग्न सक्छ, तर सिर्जना भनेको के हो भनेर हामीले एकछिन विचार गर्नुपर्छ होला। त्यसको लागि चाहिँ जस्तो एआईले तपाईँलाई एन्सर गर्छ भने इन्टरनेटमा भएका सामग्रीहरूको आधारमा गर्ने हो, त्योभन्दा पर गएर गर्ने होइन।
हो।
त्यो भनेको पहिले नै प्रकाशित कुराहरूको आधारमा कुनै एउटा प्याटर्न पढेर त्यसको आधारमा उसले गर्छ। मैले गुल्मीको डाँडामा उभिएर गरेको अनुभूति जुन कहीँ पनि प्रकाशित छैन, त्यो चाहिँ मेरो आफ्नै हो, मैले लेख्दा मात्रै आफ्नो हुन्छ।
आहा, त्यो हामीले लेखिन्छ, उसले अगाडि तयार पारेकोबाट खोजेर मिक्स गरेर निकाल्छ, होइन त?
हो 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 हो।
एकदमै। अब यो साहित्यले नि समाज परिवर्तनमा चाहिँ कस्तो भूमिका खेल्ने रहेछ?
कैयौँ गीतहरू, कैयौँ कविताहरू कतिपय सन्दर्भमा आन्दोलनै उठाउने तहका पनि हुन्छन्। हामीले गोपाल रिमालको आमाको सपना भनेर पढ्यौँ, अथवा 62-63कै आन्दोलनमा पनि श्रवण मुकारुङको विषयनगरजीको बयान त्यो आन्दोलनकै घोषणापत्र जसरी आयो। 30
अर्को एउटा गीत त त्यो गाउँ गाउँबाट उठ भने त सधैँभरि त्यही हुन्छ।
गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, हरेकचोटि गाइन्छ त्यो। पाकिस्तानका शायर निदा फाजली हुनुपर्छ, हम देखेंगे भन्ने एउटा सायरी छ, जसले चाहिँ शासकहरूलाई भन्छ हामीले हेरिरहेछौँ है, तिमीहरूले कसरी गर्दो रहेछौ, के के गर्दो रहेछौ, नत्र भए हामी छौँ यहाँ हेरिरहेछौँ भन्छ। जहिले पनि साहित्यकार भनेको एक किसिमले संवेदनशील प्राणी हो, उसलाई अरूको दुःख दुखिराखेको हुन्छ। त्यस कारणले त्यो दुःख लेखिराख्दा उसले जहिले पनि दुःख मात्रै लेखे पनि त्यसको सुखको कामनामा लेखेको दुःख हो त्यो। त्यो कारणले गर्दा साहित्यले तपाईँलाई हिजोभन्दा आज राम्रो मान्छे बन्न चाहिँ पक्कै सिकाउँछ। त्यसले कहीँ न कहीँ गएर समाज पनि परिवर्तन गर्छ भन्ने लाग्छ मलाई।
हामी अलिकति अन्तिम अन्तिमतिर छौँ होइन? अप्रकाशित भए पनि हजुरले अरू पनि लेख्नु भएको छ होइन?
हो हो।
अब चाहिँ कुन विषय लेख्नै पर्छ, म यो विषय चाहिँ उठान गर्नै पर्छ मैले भन्ने कुनै विषय छ?
अनगिन्ती विषयहरू छन् जसमा लेख्न सकिन्छ, त्यो लेखेर सकिने छैन। मेरो जीवनकालभरि लेखेर मैले पनि सक्ने छैन र अरू कैयौँ साहित्यकारहरूले पनि सक्नुहुने छैन। केही विषयहरू छन्, ती विषयहरूले कसरी छुन्छन्, पढ्दै जाँदा कति मन लाग्छ लेखिएला। नेपालको इतिहासकै विषयमा पनि मलाई लाग्छ यस्ता दर्जनौँ किताबहरू लेखिनुपर्ने छ, हामीले लेखेका छैनौँ। हामी अहिलेकै समयका कैयौँ कैयौँ कथाहरू लेखेका छैनौँ, ती लेखिनुपर्ने छ। एकजना सामान्य साहित्यकारले कति लेख्न सक्ला त्यो हेरौँला।
अर्को एउटा राउन्ड छ हाम्रो, क्विक फायर राउन्ड होइन? यसमा चाहिँ एकदमै छोटो छोटो प्रश्नहरू छन्,
हजुर हजुर
चुज गर्नुपर्ने हुन्छ हजुरले।
हजुर।
यहाँले कविता, कथा, उपन्यास सबै विधामा कलम चलाउनुहुन्छ होइन?
हो हो।
त्यसैले मैले हजुरलाई सोध्न चाहेँ, कविता कि कथा?
मेरो लागि कविता चाहिँ भाषाको उच्चतम अभिव्यक्ति हो, त्यसैले म कवितासँग कहिलेकाहीँ डराउँछु पनि लेख्नलाई। कवितालाई अथाह प्रेम र सम्मान गर्दा गर्दै पनि कथा चाहिँ मेरो विधा हो।
लेख्नको लागि कागज कि ल्यापटप?
कागज। मैले यो सिँगै उपन्यास सायद दुई पटक कागजमै लेखेको हो।
अमेरिकामा बस्नुहुन्छ, नेपालमा जन्मिनुभयो, रोज्नु पर्दा अमेरिका कि नेपाल?
नेपाल।
इतिहास कि कल्पना?
कल्पनालाई पनि कहिलेकाहीँ आधार चाहिन्छ। अहिले यो पुस्तक लेखिरहेको कारणले इतिहास
एक शब्दमा साहित्य।
मेरो लागि प्रेम हो।
आहा। मनपर्ने नेपाली पुस्तक?
धेरै छन्,
एउटा भन्नुपर्दा
भर्खरै पढिरहेका 5-7 वटा पुस्तक मध्येको नाम लिनुपर्दा लक्ष्मी निबन्ध सङ्ग्रह सबैले पढे हुन्थ्यो जस्तो लाग्छ मलाई।
हो। लेख्नको लागि राति कि बिहान?
राति।
पुरस्कार कि पाठकको माया?
पाठकको माया।
सबैभन्दा गाह्रो विधा?
कविता।
अज्ञातलाई 3 अक्षरमा भन्नुपर्दा?
इतिहासका अपरिचित मान्छेहरूको कथा।
आहा, कति धेरै प्रश्न तयार गरेको छु, धेरै विषय थिए, तर समय एकदमै छोटो छ होइन, यो आधा घन्टामा कति नै भ्याइन्छ र।
हजुर,
यहाँको अमूल्य समयको लागि धेरै धन्यवाद।
तपाईँको समय र पाठकसम्म पुग्ने प्लेटफर्मको लागि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो साहित्यकार केशवराज ज्ञवाली। आगामी हप्ता यस्तै स्रष्टासँगको संवाद लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।